नमस्कार, यो हो फरकधार समाचार। स्वागत छ, म अर्चना नेउपाने। आजका 10 समाचार संक्षेपमा। समाजवादी मोर्चा घोषणा हुने प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डको भनाई। ओली सुध्रिए एमालेलाई पनि प्रवेश। निर्वाचन कार्यालय हटाउने निर्णय नगरिएको गृहमन्त्री श्रेष्ठको दावी। निर्णय पुनरावलोकन गर्न राष्ट्रिय सरोकार तथा समन्वय समितिको निर्देशन। द्वन्द्वकालीन मुद्दालाई बल्झाएर अदालतमा पुर्याउनु देशलाई पुनः द्वन्द्वमा धकेल्ने षड्यन्त्रको प्रयास भएको बाबुराम भट्टराईको आरोप। निशुल्क उपचारको नीति कार्यान्वयन गरिने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको दावी। संसदले शिक्षा क्षेत्रलाई व्यवस्था गरेको भन्दै संसद भवन अगाडि नेवी संघको प्रदर्शन, 12 जना पक्राउ। नेपाल र युएई बीच आगामी 4 वर्षका लागि श्रम समझदारी नवीकरण गर्ने सहमति। सरकारले तयार गर्यो सार्वजनिक यातायातका रूपमा प्रयोग हुँदै आएको दुई पाङ्ग्रे सवारी सम्बन्धी निर्देशिका। नेप्से कारोबार रकम यस वर्षकै उच्च 16.42 अङ्कले बढेर 2037 बिन्दुमा रोकियो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि परमाणु हतियार सम्बन्धी दस्तावेजलाई शौचालयमा राखेको आरोप। र सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले क्यानाडामा आयोजना हुने ग्लोबल T20 खेल्ने। फरकधार द समाचार हेरिदिनु भएकोमा धन्यवाद।